सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 मा नेपाली कङ्ग्रेसबाट विजयी वडा सदस्य कान्छा शेर्पा नेकपा माओवादीमा प्रवेश गरेका छन्। नेपाली कङ्ग्रेसको जारी महाधिवेशन प्रक्रिया तथा क्रियाशील सदस्यता सम्बन्धी विवादकै बीचमा भोटेकोशी 1बाट वडा सदस्य निर्वाचित शेर्पा सहित 7 जना क्रियाशील सदस्य माओवादी केन्द्रमा प्रवेश गरेका हुन्।
एकबाट नेपाली काङ्ग्रेसका सदस्य, निर्वाचित वडा सदस्य पनि हुनुहुन्छ, उहाँलाई हाम्रो पार्टीमा धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी पासाङ पेम्बा शेर्पा प्रवेश गर्दै हुनुहुन्छ, तेन्जी शेर्पा। त्यसै गरी नेकपा माओवादी केन्द्रमा प्रवेश गर्दै हुनुहुन्छ पासाङ पेम्बा शेर्पा र भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1बाट एकका काङ्ग्रेसबाट माओवादी केन्द्रमा प्रवेश गर्दै हुनुहुन्छ एमजी शेर्पा। उहाँहरूलाई हाम्रो पार्टीमा धेरै वार्ड नम्बर 5बाट पनि एक साथीहरू आज दावा लामा, दोर्जे लामा, शान्ति अब नवप्रवेश भर्खरै प्रवेश गर्नुभएका अनुरोध गर्दछु। नवप्रवेशी भर्खरै अनुरोध गर्दछु।
भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेल लगायत माओवादी केन्द्रका नेताहरूले भोटेकोशी गाउँपालिका 5 का दावा लामा सहित अरू 5 जना नेपाली कङ्ग्रेसका सक्रिय कार्यकर्तालाई आइतबार नै माओवादी केन्द्रको सदस्यता दिएका छन्। भोटेकोशी काठमाडौँ सम्पर्क समन्वय समितिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेल लगायत माओवादीका नेताहरूले उनीहरूलाई माओवादी केन्द्रमा स्वागत गरेका थिए।
हामी बिल्कुल नयाँ ढङ्गले अगाडि बढ्न खोज्दैछौँ। नयाँ विचारद्वारा नयाँ पार्टी, माओवादीलाई नयाँ पार्टी बनाएर देशमा भएका सबै पार्टीहरूभन्दा फरक पहिचानको पार्टी बनाएर वास्तविक जनताको पार्टीको रूपमा आफ्नो पहिचान पुनः स्थापित गरेर वास्तविक राष्ट्रको पार्टीको रूपमा आफ्नो पहिचान पुनः स्थापित गरेर हामी अगाडि बढ्दैछौँ। त्यस हिसाबले यो आन्दोलनमा हामी लामबद्ध भएका छौँ। यही कर्म गर्नको लागि पार्टीलाई नेपालको नेतृत्वदायी पार्टी, नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्वदायी पार्टी निर्माण गर्ने अभिभारका साथ आज माओवादी पार्टी देशव्यापी रूपमा सङ्गठन निर्माणको अभियान छेडेर अगाडि बढेको छ र अरू पार्टीहरूभन्दा हामी एक स्टेप दुई स्टेप बढी अगाडि आएका छौँ। र हाम्रो सङ्कल्प के छ भने हामी अरू पार्टीहरूभन्दा 2 गुणा 3 गुणा 4 गुणा बढी मेहनत गरेर भने पनि माओवादी पार्टीलाई ठुलो पार्टी बनाउनेछौँ र देशको नेतृत्व गर्ने पार्टी बनाउनेछौँ।
बाह्र विषयदेखि मासतिर मूलत भोटेकोशी एरिया अन्यत्रको भन्दा अग्रचेतनाका साथ त्यहाँ राजनीतिक मानिसहरू बस्दछन्, सचेत मानिसहरूको त्यहाँ उपस्थिति छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ। राजनीतिक चेतना दिने, यस्ता भेला बैठकहरू, प्रशिक्षणहरू गर्ने, नागरिकहरूलाई सङ्गठित गर्ने, कोही न कोही संस्कार दिने र एउटा राजनीतिक चेतना भर्ने काम जे गर्नुपर्थ्यो राजनीतिक पार्टीका हैसियतले त्यो विगतमा भएन र कुनै न कुनै रूपमा चाहिँ भोटेकोशीलाई या बाह्र विषयदेखि माथिको भेगलाई चाहिँ गैर राजनीतिक क्षेत्रका रूपमा भन्दा समेत साथीहरूलाई आनन्द आउने जस्तो भयो। त्यसलाई तोड्नुपर्छ, त्यसलाई चिर्नुपर्छ र त्यसका विकल्पमा राम्रो सचेत नागरिकहरू त्यहाँ छन् र त्यहाँबाट पनि नेता जन्मिन सक्छन् भनेर हामीले अठोट गर्यौँ, हामीले भन्यौँ, अपिल गर्यौँ। अहिले माओवादी अध्यक्ष, उपाध्यक्ष र एकजना वडा अध्यक्ष सहित त्यहाँको सरकार हाम्रो जिम्मामा छ।
हामी संसदीय व्यवस्थामा स्वीकार गरेर हामी आज हाम्रो पार्टी राजनीतिक रूपमा अगाडि बढिरहेको छ। संसदीय व्यवस्थामा दुई चारजना साथीहरू आउने जाने स्वाभाविकै कुरो हो। तैपनि हामीले वडा अध्यक्षसम्म जुन विश्वास गरेर वडा अध्यक्षसम्मको उम्मेदवार दिएका साथीहरूलाई जानुभयो, दुःख किन हो भन्दाखेरि हामीले उहाँहरूलाई राम्रोसँग हाम्रो पार्टीको सिद्धान्त, विचार, दर्शन चाहिँ हामीले सिकाउन सकेनछौँ। यदि हामीले उहाँहरूलाई राम्रोसँग ती हाम्रा पार्टीका सिद्धान्तहरू, दर्शनहरू सिकाउन पायो भएदेखि आज उहाँहरू काङ्ग्रेसमा जान पर्ने थिएन।
यदि देशमा राजतन्त्र रहन्थ्यो भने यो सपना मात्रै हुन्थ्यो। हामीले देशको राजतन्त्रमाथि प्रहार गर्न सक्ने पार्टी नेपालमा जन्मेकै थिएन। नेपाली काङ्ग्रेस थियो, एकपटक उसले प्रजातन्त्रको लागि प्रयत्न गर्यो तर राजतन्त्रको लागि लड्न सकेन। नेकपा एमालेको धेरै यो आन्दोलनमा कुरा नगरे पनि फरक पर्दैन। ऊ यो आन्दोलनमा कहिले काङ्ग्रेसको सहयात्री हो, कहिलेकाहीँ माओवादीको सहयात्री हो, त्योभन्दा बाहेक उसको आफ्नै आन्दोलनको कुनै भूमिका छैन। र 2052 सालमा माओवादीले आफ्नो ठुलो संरचनासहित बसेको, सेनासहित बसेको राजतन्त्रमाथि प्रहार गर्ने निर्णय गर्यो र उसले आफूलाई बलिदानमा होम्न तयार गर्यो र नेपालको पुरानो सम्पूर्ण संरचना, राजतन्त्रात्मक संरचना, पुराना सबै प्रकारका विभेदकारी व्यवस्थाहरूमाथि प्रहार गर्यो र त्यो प्रहार माथि खडा भएको आजको संविधान हो।
काठमाडौँमा क्रियाशील माओवादी केन्द्र निकट नेता कार्यकर्ता सहभागी भेलाले दिलबहादुर मगरको अध्यक्षतामा 33 सदस्यीय सम्पर्क मञ्च गठन गरेको अध्यक्ष पौडेलले जानकारी दिएका छन्।
काठमाडौँ बसोबास गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले जुन हर्षोल्लासका साथ अगाडि बढ्नुभएको छ र भोटेकोशी गाउँपालिकालाई माओवादी केन्द्रसँग आबद्ध भएर तपाईँहरू लाग्नुभएको छ। अब हामीले टोल टोलमा गएर जुन जानुपर्ने टोल टोलमा गएर हामीले अब सङ्गठन कसरी विस्तार गर्ने भन्ने कुरा चाहिँ विशेष गरेर सम्पूर्ण यहाँ उपस्थित कमरेडहरूलाई आह्वान गर्न चाहन्छु। हामीले टोलमा गएर सेल कमिटीदेखि लिएर सबै कुराहरू बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। हिजो जस्तो हामी चुनावको माहौलमा मात्रै जाँदाखेरि चाहिँ धेरै अप्ठ्यारो परिस्थितिहरू आएको थियो। त्यस कारणले गर्दा अहिले चाहिँ हामी समयमै नै यो कुराहरू गरेर अगाडि बढ्न पनि म तमाम तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। हामीले आज गर्दै गरेको कार्यक्रमहरू, वडा भेलाहरू यो 10 गतेसम्म टुङ्ग्याउनै पर्नेछ। यो कार्यक्रम टुङ्ग्याउँदै गर्दाखेरि पनि अबको दिनमा नेतृत्व गर्ने चयनहरूलाई पनि तपाईँहरूले मध्यनजर गरेर हेरिकन को मान्छेलाई अगाडि बढाउँदा राम्रो हुन्छ, कसरी चाहिँ भोटेकोशी गाउँपालिकामा चाहिँ माओवादीको वर्चस्व हासिल गर्न सकिन्छ, त्यहाँ अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण वडा अध्यक्षहरू कसरी जित्न सकिन्छ भनिकन चाहिँ यो रणनीति बनाउनु चाहिँ विशेष उयो अनुरोध गर्न पनि चाहन्छु।